हुन्छ, हामी यो समय प्रार्थनामा जानुभन्दा पहिला हामी केही क्षण परमेश्वरको वचनलाई हेर्नेछौँ। र यसले म यहाँनिर तपाईँहरूको अगाडि यहाँनिर वचन पढ्न मन लाग्यो। मत्ती 2:1 अलिकति हामी हेरौँ यसलाई। किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। जब हेरोद राजाले यो सुने, तिनी बेचैन भए र तिनीसँग सारा यरूशलेममा पनि बेचैन भए। अनि तिनले सबै मुख्य पुजारीहरू र जनताका शास्त्रीहरूलाई भेला गरे र ख्रीष्टको जन्म कहाँ हुने हो भनी सोधपुछ गरे। तिनीहरूले तिनलाई भने, यहूदियाको बेथलेहेममा, किनभने अगमवक्ताले लेखेका छन्, हे बेथलेहेम। र हिजो बेलुका हामीले 12 बजी केक काट्यौँ, यीशु ख्रीष्टको जन्मदिनलाई मनायौँ। हिजो मात्र हामीले केक काटेर हामी आनन्दित पनि भयौँ। र आज यो म एउटा यो सानो म तपाईँहरूको अगाडि राख्न चाहन्छु। येशूको जन्म हुने समयमा हेरोद राजाको त्यहाँ शासन थियो। हेरोद राजा थिए। अनि यहाँनिर जब हेरोद राजालाई ती ज्योतिषीहरूले भनेका छन्, ज्योतिषीहरूलाई चाहिँ परमेश्वरले दर्शन दिएका छन् कि अब राजाको राजा जन्मिँदैछ। त्यही कारणले गर्दाखेरि अब राजाको राजा जन्मिँदैछ भनेपछि त उनीहरूले के गर्नु पर्यो? अब राजा कहाँ जन्मिन्छ? गाईको गोठमा, महलमा जन्मिन्छ। राजा भनेको चाहिँ राज घरानामै जन्मिन्छ, प्यालेसमै जन्मिन्छ। अनि ज्योतिषीहरूलाई दर्शन भएको हुन्छ कि राजाहरूको राजा जन्मिँदैछ, जसले चाहिँ इजरायलको मेरो मान्छेहरूलाई के गर्छ? अगुवाई गर्छ। त्यसले गर्दाखेरि जाऊ भेट भनेर त्यहाँ ज्योतिषीहरू चाहिँ आएको हुन्छ। ज्योतिषी आएर कहाँ आउँछ? हेरोद राजाकोमा आउँछ। किनभने त्यो समयमा हेरोद राजा चाहिँ त्यो राज्यको राजा हो, ठुलो राजा। त्यसले गर्दा उनी ज्योतिषीहरूले के गरेको छ? सोधेको छ, होइन राजाको राजा भन्ने यहाँ जन्मेको छ अरे नि, कहाँनिर छ राजा, तपाईँलाई थाहा भयो? अब हेरोद राजालाई सोध्छ, किनभने राजा चाहिँ जहिले पनि कहाँ जन्मिन्छ अरे? महलमा, राजमहलमा। त्यो हेरोद छक्कै पर्छ। अनि अझ त्यहाँ थपिएको छ, राजाको राजा जन्मिनु भएको छ, जसले चाहिँ के अरे इजरायलको मान्छेलाई के गर्छ अरे? अगुवाई गर्छ भन्दैछ नि त। अब लिडर जन्मिँदैछ भनेको नि त, यो त लिडर जन्मिँदैछ अब यहाँ। अब राजालाई टेन्सन हुन थाल्यो, हेरोदलाई के हुँदैछ? टेन्सन। किनभने त्यो राज्यको राजा त हेरोद हो नि त। अब कुन चाहिँ राजा चाहिँ यहाँ जन्मिँदैछ जसले चाहिँ सारा इजरायलीलाई के गर्दैछ? आफ्नो के गर्छ? बनाउँछ। भन त्यत्रो ठुलो खतरा राजा। अब राजाको बुद्धि कस्तो हुन्छ? त्यहाँबाट हेरोदले ती ज्योतिषीहरूलाई ती नै होइन गुप्तमा बोलाउँछ अनि बोलाएर भन्छ, हेर्नुहोस् त्यो राजाहरूको राजा नि तिमीहरूले भेट्यो भने मलाई पनि भन्नु है, म पनि भेट्छु भनेको छ उसले। मान्छेको मन चाहिँ यस्तो हुन्छ। अब म तपाईँलाई बताउँदैछु। अब राजाको राजा जन्मिँदैछ भनिसकेपछि हेरोदलाई टेन्सन भयो नि त, मेरो राज सायद अब हेरोदको छोरा छ होइन, सायद उसको आफन्त नै राजा हुनु पर्यो। राजाको त राजा आफ्नै घरानाको हुन्छ नि त, राजघराना होइन, कुन चाहिँ जन्मिँदैछ भनेर उसलाई डर छ। त्यही कारण उसले भन्छ त्यो ज्योतिषीहरूलाई थाहा पायो भने के गर, मलाई पनि भन है, म पनि भेट्न चाहन्छु भन्छ। तर मनमा चाहिँ उसलाई थाहा छ, भेट्यो भने चाहिँ पर्खी त्यसलाई, त्यो राजा हुने, मेरो राजगद्दी छिन्ने तँलाई चाहिँ त्यो समयमा धेरैलाई मार्छ। येशू ख्रीष्टलाई त्यहाँ भेटाउन सकेको छैन।
किनभने यीशु ख्रीष्ट आफै परमेश्वर हुनुहुन्छ। आमेन। त्यही कारणले गर्दाखेरि परमेश्वरले योजना बनाउँछ अनि गाब्रिएललाई, अनि गाब्रिएलले येशूलाई दर्शन दिइहाल्छ। त्यहाँबाट के भएको छ, हामीले पढ्दै जाँदाखेरि ज्योतिषीहरूले अचम्म छैन त्यो समयमा हेर्नुहोस् त, अहिले अब अहिलेको ल्याङ्ग्वेजमा हो भने टेक्नोलोजी भन्छ नि, जिपिआरएस। अहिले चाहिँ के छ? जिपिआरएस। जस्तो तपाईँलाई यहाँबाट तपाईँ सिलगढी होस्, विश्वको जुनै पनि कुनामा तपाईँ जानु सक्नुहुन्छ, तपाईँले जिपिआरएस फिट गर्नुभयो भने नाम टकटक त्यो ठाउँको नाम लेख्नुपर्छ, डेस्टिनेसनमा तपाईँले त्यो नाम लेख्छ, तपाईँ कहाँ हुन्छ टक्कै लेखेपछि यति घन्टामा तपाईँ त्यहाँ पुग्छ। गाडी बाई गाडी हिँडेर भने यति दिन लाग्छ, जिपिआरएसले थाहा हुन्छ। अनि त्यो जिपिआरएस तपाईँले ओपन गरेर हिँड्नुभयो भने नि तपाईँलाई त्यसले बाटो देखाउँछ, जिपिआरएसले बाटो देखाउँछ, जहाँ करेक्ट तपाईँले एड्रेस दिनु त्यहीँ पुग्नुहुन्छ, तपाईँ कहीँ पनि हराउँदैन। जिपिआरएस चाहिँ त्यस्तो हो। अहिले वर्ल्ड भिजिटहरू गर्नु जान्छ नि नयाँ मान्छेहरू, हामी पनि कोही बेला जान्छौँ, हामी जिपिआरएस फोनमा जिपिआरएस फिट गर्छौँ, अनि बाइकमा अगाडि टक्क राख्छौँ या गाडीमा टक्क राख्छौँ, अनि जिपिआरएस देखाइहाल्छ, टङ टङ यहाँ जाम छ, यहाँ गाडी के अरे बाटो ब्लक, सबै जिपिआरएसले देखाउँछ, अनि हामी त्यो ठाउँ पुग्छौँ। त्यस्तै त्यो पहिला हेर्नुहोस् त समयमा परमेश्वरले टेक्नोलोजी युज गरेको कसलाई युज गर्दैछ जिपिआरएस चाहिँ?
तारालाई, तारालाई।
हजुर, तारालाई। हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। अहिले मान्छेले जिपिआरएस पत्ता लगायो, त्यति बेला चाहिँ परमेश्वरले तारालाई प्रयोग गर्यो। अहिले चाहिँ हामी फोनको जिपिआरएस स्टार्ट गर्छौँ, तर त्यति बेला चाहिँ परमेश्वरले तारालाई नै के बनाइदिए? जिपिआरएस बनाइदिए। ताली बजाइदिनुहोस् न। हाम्रो परमेश्वर कति बुद्धिमानी। अब बेथलेहेमको त्यो अब गाईको गोठमा जन्मिनुपर्छ, अब यीशु ख्रिस्ट अब राजाहरूको राजा जन्मिँदैछ भन्दैछ, अन्त अब को हो त्यो त्यहाँ गोठमा जान्छ? को पनि जाँदैन नि गोठमा, तर प्यालेसमै जान्छ नि, राजाहरूको महलमै जान्छ, राजमहलमै गएर खोज्छ नि। तर एउटै कुरो यहाँनिर ज्योतिषीहरूलाई यो पनि लेख्छ, त्यसको बाटो चाहिँ तिमीहरूलाई ताराले देखाउँछ है भनेको छ। अनि जब त्यो टाइम आउँछ, ऋतु आउँछ, हरेक कुरोको ऋतु आउँछ, अनि त्यो ऋतुमा चाहिँ ताराले के गर्छ? ज्योतिषीहरूलाई बाटो देखाउँछ। अचम्म हुने तारा माथि आउँछ। जसरी उया हेर्नुहोस् न माथि तारा, हेर्नुहोस् न माथि, हामीले झुन्डायौँ नि तारा, देख्नुभयो? यसरी नै तारा आउँछ। अनि त्यो ताराले दोहोऱ्याउँदै लान्छ, ताराको पछि पछि ज्योतिषीहरू हिँड्दै जान्छ, ताराको पछि पछि ज्योतिषी हिँड्दै जान्छ, हिँड्दै जाँदा हिँड्दै जाँदा हिँड्दै जाँदा, अब जिपिआरएस चाहिँ के हो, हिँड्दै जाँदा हिँड्दै जाँदा ठक्कै यीशु जन्मेको ठाउँमा, यीशु सुताइरहेको ठाउँको गाईको गोठमा पो तारा चाहिँ ढ्याक्कै अल्झिन्छ, त्यहाँबाट मुभ हुँदैन। अब सक्यो नि त। जस्तो अहिले पनि जिपिआरएस तपाईँले जुन ठाउँ भनेको छ त्यहाँ टक्कै पुगेपछि त्यो रोकिन्छ होला। भने राजाहरूको राजा चाहिँ गोठमा, अम्बो कहाँ रे गोठमा भन्नुहोस् त कसो अरे? सबले भन्नु न, गोठमा, राजाहरूको राजा गोठमा जन्मेको बाफरे। ठङ्ग आएर त राजमहलतिर पो रोकिन्छ होला, या कुनै राम्रो घरतिर पो रोकिन्छ होला, छैन। तारा त आएर त गोठमा के पो रोकिन्छ। त्यहाँबाट ज्योतिषीहरू जिपिआरएस बन्द, के भयो? जिपिआरएस स्टप, किनभने त्यहीँ सक्यो। त्यहाँबाट ज्योतिषीहरू भित्र सट्टै बसेको, साँच्चै नै यीशु ख्रिस्ट डुँडमा पो सुताइरहेको भेट्छ। कहाँ रे? डुँडमा। यहाँ त गाईहरूलाई डुँडमा दिँदैन नि है, त्यहाँलाई डुँडमा, गाईले खाने भाँडोमा भने पनि अहिले हो भने गाईले खाने भाँडोमा पो सुताइरहेको छ परालहरू ओछ्याएर। त्यही कारण हामी यसो परालहरू लाउँछौँ नि क्या, परालहरू ओछ्याएर लुगा टक्कै राखेर सुन्दर बालक भने सुन्दर बालक येशू ख्रिस्ट जो चाहिँ संसारको उद्धारकर्ता, मुक्तिदाता सुताइरहेको छ।
अनि त्यहाँनिर ज्योतिषीहरूले जब त्यो देख्छ, ज्योतिषीहरूले भेट्छ, अनि ज्योतिषीहरू रमाउँछ। आमेन। रमाए, यस राजाको राजा चाहिँ यहाँ रहेछ, यहाँ हुनुहुँदो रहेछ। अनि उनीहरू त्यसरी फर्किन हेरेर, तर उनीहरूले के गरे त्यहाँ? के गरेको छ भन्नुहोस् त? उपहार दिएको छ, गिफ्ट दिएको छ, गिफ्ट दिएको छ। राजा यीशुलाई सुतिरहेकोमा सुन दिएको छ। तपाईँले सुन दिन सक्नुहुन्छ? सुन, धूप, मुर्रका भेटी चढाए। सबैभन्दा बहुमूल्य बहुमूल्य भेटीहरू यीशुको पाउमा ज्योतिषीहरूले चढाएको छ। आमेन, आमेन। त्यो ज्योतिषीहरू धन्य हो जसले यीशुलाई प्रथमबार देखेको छ। सबैभन्दा पहिला यीशु ख्रीष्टलाई देख्ने मरियम अनि येशू, त्यस पश्चात ज्योतिषीहरू। त्यही कारण हाम्रो क्यारल टोलीहरू जब जान्छ नि, तपाईँकोमा क्यारल खेल्छ नि, हाम्रो क्यारल टोलीलाई ज्योतिषीहरू भन्नुपर्छ तपाईँहरूले। के रे? अब क्यारल टोलीहरू तपाईँको घरमा आउँछ अनि त्यहाँ रमाउँछ। त्यसले गर्दा प्रिय हो, आज येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति जन्मिनु भएको छ। तपाईँ र मेरो निम्ति बेथलेहेममा सानो गाईको गरिब ठाउँको डुँडमा त्यहाँ यीशु ख्रीष्ट जन्मिनु भएको छ, संसारको उद्धारकर्ता। अनि त्यहाँनिर ज्योतिषीहरूले भेट्छ। अनि ज्योतिषीहरूले भेटिसकेपछि ज्योतिषीहरूले सुन र धुप र मुर्रको भेटी चढाउँछ। अनि ज्योतिषीहरू राजा हेरोद भएकोमा जाँदैन, उनीहरूले आफ्नो बाटो चेन्ज गरेर उनीहरू आफ्नो घर लागे भनेको छ। के लागे रे? आफ्नो घर। तर अहिले तपाईँहरू भए के गर्नुहुन्थ्यो? अब यो कहाँ राजालाई भन्नुपर्छ, हामीलाई कस्तो मजाले भन्नुभएको छ। सायद राजाले अलिकति बाटोमा खर्च पनि हुन्छ भनेर दिएको पनि थियो होला, चाँदी साँदीहरू पनि दियो होला, होइन? चाँदी साँदी पनि दियो होला नि राजाले। ल है ज्योतिषीज्यूहरू, यीशुको राजाको राजा पत्ता लगाएर मलाई पनि भन्नुहोस् है, यो अलिकति बाटो खर्च तपाईँहरूलाई आएर फेरि दिन्छु भनेको थियो होला, लेखेको छैन। अनि जब उनीहरूले यीशुलाई सुनधुप र मुरा चढाए पश्चात उनीहरू या राजा हेरोद कहाँ गएन। आज तपाईँहरू भए के गर्नुहुन्थ्यो? राजा हेरोद कहीँ जानुहुन्थ्यो होला, उही राजाकोमा जानुपर्छ भनेको छ, मार्छ। राजा हेरोद चाहिँ क्रूर पनि छ। अनि राजा हेरोदले थाहा पाएको भए त्यति नै बेला गएर त्यहाँ यीशु ख्रीष्टलाई पनि मार्थे। ए राजा हेरोद कहाँ गएन उनीहरू, ज्योतिषीहरू अर्कै बाटो भएर घर गए। अनि आज यो समयमा प्रिय, आज तपाईँ र मेरो लागि येशू ख्रीष्ट एउटा उद्धारकर्ता, मुक्तिदाता भनेर जन्मिनुभयो। उहाँले तपाईँ र मलाई वास्ता गर्नुहुन्छ। मैले तपाईँलाई भनिरहेको छु कि आज हामीले क्रिसमस मनाउँछौँ, डिसेम्बरमा मनाउँछौँ, 25 तारिक, डिसेम्बर 25 तारिक मनाउँछौँ, 24 राति मनाउँछौँ। यो एकदमै इम्पोर्टेन्ट कुरा हो, महत्त्वपूर्ण कुरा हो तपाईँ र मेरो लागि। सालमा एकताल हामी मनाउँछौँ, हामी मिलेर आनन्दित भएर हामी मनाउनु पर्छ, दुखीको साथ होइन। हामी चर्चकोहरू 25 तारिक भेट हुन्छौँ अनि बडो आनन्दितले हामी हर्षले हामी परमेश्वरको जन्मदिन मनाउँछौँ। हामी खुसी साथ खान्छौँ, होइन, खुसी साथ बोल्छौँ। हामी एकअर्कालाई मनमुटाउ गर्दैनौँ, गर्नु पनि हुँदैन। त्यसले गर्दाखेरि येशू ख्रीष्ट संसारमा आउनुभयो मानव जातिको लागि। येशू ख्रीष्ट आउनुभयो तपाईँ र मेरो लागि। येशू ख्रीष्ट सारा जातिको लागि उद्धारकर्ता भएर आए। अनि लास्टमा येशू ख्रीष्ट साँच्चै नै राजा भएर नै के भए आए। अनि येशू ख्रीष्ट चाहिँ सारा विश्वको लागि मर्नुभयो। त्यस्तो राजा कसैले पाउन सक्छ? त्यस्तो परमेश्वर आज तपाईँ र मैले पाएको छौँ। अनि म यही भन्न चाहन्छु तपाईँलाई यस 25 तारिक यो डिसेम्बरमा कि येशू ख्रीष्टको जन्म चाहिँ सारा मानव जातिको लागि हो।
सारा मानिस जातिको उद्धारको लागि येशू ख्रीष्टको जन्म हुँदाखेरि धेरै दुःखहरू पनि भएका छन्। उसको आमा बाउले पनि दुःख पाएका छन्। घरि यता भगाउनु, घरि उता भगाउनु। अहिले हो भने आमा बाउले के यो त साह्रै मूल्य हो के हो भन्थ्यो होला, यो त मूल्य पो होला यो त, यता डुलाउनु उता लानु भगाउनु साला, यसले गर्दाखेरि राजादेखि लुकाउनु मूल्य हो के होइन? कति हाम्रो नेपाली भाषामा चाहिँ मूल्य हो के भन्छ नि होइन, अलिक दुःख नानीले धेरै मूल्य पो भन्छ। तर हेर्नु त यीशु ख्रीष्टको पालामा पो उसको आमा बाउले दुःख पायो नि, तर यीशु ख्रीष्टलाई मूल्य भनेन, मूल्यवान नै सम्झे। आज तपाईँ र मैले पनि मूल्यवान सम्झ्यौँ आफ्नो नानीलाई। त्यसले गर्दाखेरि यीशु ख्रीष्ट तपाईँ र मेरो लागि जन्मिनुभयो अनि उहाँलाई हामी धन्यवाद दिउँ, उहाँलाई हामी प्रशंसा गरौँ। आउनुहोस्, अनि तपाईँको घर चाहिँ एउटा गोठ सम्झिनुहोस् अनि त्यो गोठमा चाहिँ येशू जन्मिनु भएको छ। आमेन। तपाईँको घरमा चाहिँ येशू ख्रीष्ट जन्मिएको छ। अनि मजाको कुरा चाहिँ के हो, जहाँ येशू जन्मिन्छ त्यहाँनिर ज्योति हुन्छ, जहाँ येशू जन्मिन्छ त्यहाँ उद्धार हुन्छ, उद्धार मुक्ति जन्मिन्छ। जहाँ येशू ख्रीष्ट जन्मिन्छ त्यहाँनिर चङ्गाइहरू हुन्छ, बिमारहरू निको भएको हुन्छ। जहाँ येशू जन्मिन्छ त्यहाँ स्याडनेस होइन, ह्याप्पिनेस, आनन्दको कुरा हुँदछ। जहाँ येशू जन्मिन्छ त्यहाँनिर उद्धारको कुरा हुन्छ। आमेन। त्यही कारण आज तपाईँको घरमा येशू जन्मिनु भएको छ, यो सबै कुरो तपाईँको घरमा छ। प्रभुलाई तपाईँले धन्यवाद दिनुहोस्। आउनुहोस्, यस समय हामी प्रभुलाई धन्यवाद दिनेछौँ, हामी प्रार्थना गर्नेछौँ।